यति तेरो पाराले, यति तेरो पाराले, इपिएस तेरो पाराले।
कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ? यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो र कमाएर पनि आइसक्थ्यौ।
पेटको लुट धन्दा बन्द गर, हाम्रो माग पुरा गर।
तिम्रो झोला परिवर्तन गर्ने चाहिँ दिन आउँदैछ भनेर जुन कुराको आश्वासन हामीले दिएका थियौँ र पल्लो घरको छिमेकी दाइले अब त तेरो छोरा कोरिया जाँदैछ, अब त यो भाइ कोरिया जाँदैछ भनेर एक प्रकारले जुन 5-6 हजारसम्मको सहयोग गर्ने जुन वातावरणको निर्माण भएको थियो, आज त्यो सबै कुराहरूको तुषाराघात हुँदै ती हाम्रा सुन्दर सपनाहरूमाथि आज प्रहार हुँदैछ। यस अर्थमा साथी हो, हामीले क्लियरली एउटै कुरा भन्ने गरेका छौँ। हामीले हाम्रा तर्फबाट गर्नुपर्ने सबै कुराहरू गरिरहँदा, सबै कुराहरू गरिसकेको हुँदा तपाईँहरूको तर्फबाट भएका त्रुटिहरूलाई सच्याउनुहोस्। हामीलाई लिने कुरा हामीले त्यहाँ कम्पनीसम्म फाइल गरेर छनौट प्रक्रियासम्म लैजाने कुराहरूलाई चाहिँ तपाईँहरू त्यो व्यवस्थापन गरिदिनुहोस् भनेका छौँ।
यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर, हो कि होइन? केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे। यस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्नलाई। भनेपछि यो सरकार चुनाव गराउनेमा छैन। म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ।
कति भयो तपाईँले इपिएस पास गर्नुभएको?
हजुर, मैले चाहिँ इपिएस पास गरेको 2023मा हो। 2023मा पनि हामी 12,000 जना पास गरेका थियौँ होइन। 12,000 जना चाहिँ अहिले रोस्टर खाली भइरहेछ होइन। रोस्टर खाली भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मागको लागि चाहिँ लड्दै आएका छौँ।
काठमाडौँ बसोबास कतिको सहज छ तपाईँलाई?
काठमाडौँको बसोबास चाहिँ अब गाह्रो छ नि। अब सोच्यो भने अब सजिलो पनि छ, सोचेन भने गाह्रो पनि छ। अब कतिपयजनालाई खान बस्न कति धौधौ भइरहेको छ, कसै बेरोजगारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आन्दोलनको आन्दोलन भएको कारणले गर्दाखेरि हामी एकदम नाजुक अवस्थामा पुगेको छौँ।
यी सबै कुराहरू चाहिँ इपिएस र एचआरडी कोरियासँग सम्बन्धित कुरा भएकाले अब हामीले विभिन्न चरणमा हामीले यो जवाफ मागिरहेका छौँ। हाम्रा फाइलहरू किन पुगेनन्? हामी यसो भनिरहँदा हाम्रो भनाइको तात्पर्य के होइन त भने यदि हामी चाहिँ त्यहाँ गएर रोजगारदातासम्म पुगेर छनौट भएनौँ भने ती हाम्रा समस्या हुन्, तर फाइल चाहिँ त्यहाँसम्म पुगाइदिनुपर्छ भन्ने कुराहरूमा यो सम्बन्धित निकायको नै अलिकति लाचार, अलिकति कमजोरी हो कि भन्ने हामी बुझ्दछौँ।
अनि त्यो भित्र यत्रो ठुलो चलखेल रहेछ, जसले पैसा बुझायो नि त्यो चाहिँ जान पाइहाल्दो रहेछ, पैसा नबुझाउने मान्छे जान पाउँदो रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको पक्षमा म छु। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मैले सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको कुरो उठाउँदै गर्दा तपाईँहरूका बुवा आमाको पनि कुरो उठाएको थिएँ मैले। तपाईँहरूकै लघुवित्तको, सहकारीको, ब्याङ्कको कालो सूचीमा परेका कुरा त सबै तपाईँहरूलाई थियो नि त, हो कि नि? तपाईँहरूकै कुरा उठाएर हिँडेको थिएँ। तर तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो व्यवस्था, यो संविधान संशोधन नगरिकन सर्वपक्षीय सरकार बनाएर यो संविधान संशोधन गरेर यो व्यवस्था परिवर्तन गरेर ठाउँमा नपुगिन्जेलसम्म यो तपाईँहरूको हालत यस्तै हुनेछ। त्यही भएर 12,000 हुनुहुन्छ अरे, आउनुहोस् न आन्दोलनमा निस्किनुहोस्। 12,000, यहाँ 300 जना निस्किएर त भएन नि त। 12,000 आउनुहोस्, एक भएर अगाडि बढौँ, एक भएर। मेरो साथ तपाईँहरूलाई छ र मैले कहाँ जानुपर्छ तपाईँहरूको लागि म जान तयार छु। कुरो बुझ्नुभयो के? र म अहिले यहाँ अनसनमा आएको बेलामा तपाईँहरू पनि हुनुहुन्छ भनेर तपाईँहरूलाई सहमति, तपाईँहरूको आन्दोलनलाई सहमति सहयोग जनाउन आएको र तपाईँहरूको पक्षमा जहिल्यै दुर्गा प्रसाई छ, यति बुझ्नुहोला। र तपाईँहरूको माग यो सरकारले त पुरा गर्दै गर्दैन, गर्दै भए अस्ति गरिहाल्थ्यो नि, गर्दै भए अस्ति गरिहाल्थ्यो नि। राजेन्द्र भण्डारी अहिलेको श्रम मन्त्री होइन, पहिलाको डिआइजी एआइजी भएका मान्छे होइन, उनलाई थाहा छैन, तर उनलाई गर्ने मुनै छैन। किन गर्छन्? आन्दोलन सकियो भने त सकिगयो नि, खेलो खत्तम, सकिएन सबैको। त्यसले गर्दा यहाँ आन्दोलन सक्नेमा कोही छैन। यो देशलाई रणभूमि बनाउने अनि युवा जति विदेश पठाउने, देश खाली गर्ने र विदेशी सेना ल्याउने रणनीति हो यो। कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो नि? त्यसले गर्दाखेरि एउटा युवाको उमेर कति हुन्छ? कति हुन्छ? 8 वर्ष बाटोमा गइसक्यो। त्यो मान्छेले 8 वर्षमा कति कमाउँथ्यो कोरियामा गएर?
अनि मैले अस्ति भेट्दाखेरि तिमीहरू कहिले जान्छौ, कहिले कमाएर पठाउँछौ, त्यहाँबाट कहिले बिहा गर्छौ, तिमीहरूको बच्चो कहिले हुर्किन्छ, यो त पहाड छ क्या बिचरा यिनीहरूलाई, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरो, अनि मैले भने पनि जिस्काएर बरु हिँडेर गएको भए तिमीहरू पुग्ने थियो र कमाएर पनि आइसक्थ्यौ, के यो लफडामा फसेको भनेर कुरा यो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ भने यो देशमा कसको विश्वास गर्नु? हेर्नुहोस्, पुलिसको पनि, पुलिसको सुन, नेपाल प्रहरीको विश्वास गर्ने कि नेपाली सेनाको विश्वास गर्ने कि अख्तियारको विश्वास गर्ने कि सर्वोच्च अदालतको विश्वास गर्ने कि प्रधानमन्त्री कार्यालयको विश्वास गर्ने कि राष्ट्रपतिको विश्वास, कसैको विश्वासै छैन। कुरो बुझ्नुभयो? कसैको विश्वास गर्ने ठाउँ छैन, सबै धराशय भइसकेको छ, सबै धराशय। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हामीले आह्वान गरेको छ आन्दोलन, हामीलाई पनि यहाँ सरकारले झुक्क्याइरहेको छ, हामीलाई उसले खेला जस्तो लाग्ला, हामीले खेलाइरहेछौँ। किनभने कार्की सरकारको हैसियत त म तपाईँहरूलाई एउटा कुरा भनौँ, यो कार्की सरकार छोराको बिहा गराउन भनेर आएको हो नि त, केटी खोजेर हो कि होइन? केटी हेर्दै गएपछि के गरे थाहा छ? बाउले आफै बिहा गरे, छोरी बुहारी बिहा गरे जस्तो जगदीश खरेलहरू सबै चुनावमा गयो नि आफै बिहा गर्नलाई। भनेपछि यो सरकार चुनाव गराउनेमा छैन। म कति पपुलर छु भनेर पपुलारिटी जाँचेर हिँडेको छ उम्मेदवार पनि। र खास गरेर आज चुनाव भनेको, अहिलेको चुनाव भनेको नि कसैलाई पनि चाहिएको छैन, रासपा र एउटा गगन थापाको केही प्यानललाईदेखि बाहेक। त्यो पनि अब गगन थापा पनि हार्ने भइसकेपछि आन्दोलनमा आउँछन्। कसले आन्दोलन घोषणा गर्दैछ भनेर कसले चिङ्गारी बाल्छ भन्ने छ क्या तपाईँलाई? आगो चाहिँ कसले, तर आगो लाउने दुर्गा प्रसाई नै हो, चिङ्गारी बाल्ने। र एउटा कुरो बुझ्नुहोस् नि, मलाई अस्ति त थुने, अहिले पनि मलाई थुन्ने प्लान छ, पहिले एक हप्ता अगाडि नै थुन्छन्, तर मैले अहिले यस्तो टिम बनाएको छु कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैचोटि व्यवस्थापन हुने गरी म तयारी गर्दैछु। हाम्रा पुलिसका साथीहरूले पनि बुझ्दा हुन्छ, पुलिसका साथीहरूले पनि हतियार बिसाउँछन्, नबिसाउँदा उपाय छैन, उपाय छैन। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई के भन्छु भने साथ सहयोग मेरो हुन्छ, त्यो भन्दै म बिदा लिन्छु। नमस्ते।